एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। थकान, कमजोरी, चिडचिडापन ब्लडको कमीको कारणले गर्दाखेरि हुन्छ र नेपालमा धेरैजसो जनसङ्ख्याहरू ब्लडको कमीको कारणले गर्दाखेरि सफर भइरहेको छन् र यो ब्लडको कमीको कारणले गर्दाखेरि बढी मात्रामा चाहिँ महिला तथा बालबालिकाहरू चाहिँ पीडित छन् यो समस्याबाट। र आज म यस भिडियो मार्फत 5वटा यस्तो तरिका बताउन गइरहेको छु जसको कारणले गर्दाखेरि 7 दिनभित्रमा नै तपाईँको ब्लडको लेभल, हेमोग्लोबिनको लेभल बढ्छ। र फर्स्ट चाहिँ तपाईँहरूको चिया या कफी खाने जुन एउटा डेली ह्याबिट छ भने त्यसबाट स्विच भएर फ्रुट जुसहरूमा स्विच हुनुपर्ने हुन्छ। र सेकेन्ड भनेको चाहिँ जस्तै आइरन रिच फुडहरू, जुन खानाहरूमा चाहिँ आइरन बढी पाइन्छ त्यस्तो खालको खानेकुराहरू चाहिँ आफ्नो डेली खानामा समावेश गर्नुपर्ने हुन्छ। र सँगसँगै अब यदि पेट सफा हुँदैन, कन्स्टिपेसनको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा यो ब्लडको कमी पनि हुने गर्दछ। र यदि ब्लडको कमीको कारण यदि कन्स्टिपेसन हो भने फाइबरयुक्त खानेकुराहरू पनि आफ्नो खानामा समावेश गर्नुहोला। सँगसँगै अब भिटामिन सीको मात्रा अलि बढी लिने खानामा र भिटामिन सीको ट्याब्लेट पनि पाइन्छ, ट्याब्लेटहरू पनि तपाईँले लिन सक्नुहुन्छ। र खानामा तपाईँहरूले टमाटर भयो, अमला भयो, गाजर भयो अनि चुकन्दर भयो, स्पेसली यस्तो खालको फ्रुटहरू चाहिँ अथवा यस्तो खालको भेजिटेबलहरू चाहिँ आफ्नो खानामा समावेश गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ हजुरको ब्लड लेभल ह्वात्तै इन्क्रिज गरिदिन्छ। सो यदि ब्लडको कमीको कारणले गर्दाखेरि तपाईँहरू समस्यामा हुनुहुन्छ भने यदि मैले भनेको कुराहरू यदि 7 दिनसम्म फलो गर्नुभयो भने अभियसली तपाईँको ब्लडको लेभल, हेमोग्लोबिनको लेभल जुन डाउन भएर गइरहेको छ, डिक्रिज भएर गइरहेको छ, त्यसलाई इन्क्रिज गर्नमा मद्दत मिल्छ। हस्, आजको लागि जानकारी यति नै रहेको छ। धन्यवाद, नमस्ते।